न उठौँ सब आऊ महिला, बेर भयो अब जागौँ। आफै भित्र छ हिम्मत हाम्रो, आऊ झट्ट जगाऔँ, आऊ झट्ट जगाऔँ, बेर भयो अब जागौँ।
टोटल लिबाङमा 67 वटा केन्द्र रहेका छन् र ग्रुप सङ्ख्या हाम्रो टोटल 217वटा ग्रुप रहेका छन्। हाम्रो चाहिँ टोटल मेम्बर सङ्ख्या 1406 जना रहेको छ। लिबाङमा लगानीमा रहिरहेको रकम टोटल 3 करोड 83 लाख लगानीमा रहिरहेको छ। बचत भन्नुपर्दा 1 करोड 29 लाख बचत भएको छ।
महिला सहयात्रा संस्थाले हामीलाई ऋण कर्जा लगानी गरिदिनु भयो। अब पहिले त्यस्तो केही पनि गर्न सकेका थिइनँ। अहिले अब बङ्गुर पालन, बाख्रा पालन गरिन्छ, तरकारी खेती, कुखुरा पालन पनि गर्दै आइरहेका छौँ। अनि बाख्राहरू पहिले दुई तिनवटा मात्रै बाख्राहरू थिए। अहिले महिला सहयात्रा संस्थाको सहयोगले गर्दा साना ठुला गरेर 23वटा बाख्राहरू छन्। बङ्गुर त पहिले चारवटा माउ बङ्गुर थिए, अनि बुढो भएर बच्चा नबनाउने तिनलाई हटाएर अहिले अब फेरि अर्को माउ बङ्गुर पाल्ने सुरुवात गरिराखेको छु। पाँचवटा माउ बङ्गुर मैले पालिराखेको छु। कुखुरा पहिला मैले 100 पाल्थेँ, अहिले 250 पाल्दै आइरहेको छु। अझै पनि अरू पनि 250बाट पनि अझै बढाउने सोचाइमा छु। श्रीमान पनि विदेश हुनुहुन्थ्यो। घरको अब सानो ठुलो कुरा सबै अब सल्लाह ल्याउँदाखेरि पनि हुन्न। अब आफ्नो हिसाबले मैले यस्तो ऋण ल्याउनुपर्छ, यस्तो व्यवसाय गर्नुपर्छ भन्ने मैले आफै सोच लिएर गरेँ। पहिले अब कोठा भाडा ल्याइकन बस्थेँ, अनि अहिले अब घरेली पनि ल्याइया छ, दाङतिर एउटा घरेली ल्याइया छ सानसानो 11 हातको। त्यसपछि फेरि यहाँ पनि जग्गा ल्याइया छ, आफ्नो जग्गामा खोर बनाएर कुखुरा पालन गरौँला भन्ने सोच छ।
मेरो व्यवसाय भने यो कृषि नै हो। जस्तो कि मेरो यहाँ गाई पनि छ एक दुईवटा, बाख्रा छ, कुखुरा छ, सानो कृषि नै गर्छु र माथि मेरो फ्रेस हाउस छ, अलिअलि सब्जी पनि माथि नै बेच्छु। मेरो उत्पादन आफ्नो घरमा खाएको रह्यो अल्प र बाहिरबाट पनि ल्याएर बेच्छु, त्यति हो मेरो पेसा। 17-18 हजार किस्ता तिर्छु। यो बच्चा बच्चीहरूलाई पढाउने खाने ठ्याक्क ठ्याक्कै लगभग पुगिरहेछ अहिलेसम्म। मेरो अब बचत हुने दिन अब आउँछ। तपाईँको यो जाडो महिनाले गर्दा कुखुरा पनि धेरै हाल्न सकिनँ, अहिले कुखुराको भाउ गएको छ। अब यसको परिणाम अब यो चैतदेखि अब नयाँ परिणाम फेरि आउन थाल्छ।
अहिले अब टमाटर लगाने हो, बेडे खोर्सानी लगाने हो, अरू काउलीहरू लगाने हो, टिटे करेला भए यिनी लगाने हो हामीले। अरू भान्टाहरू लगान्छौँ। अब सागहरू यिनी त अब यिनको सिजन अब जान लाग्यो, अब पछि सर्दीमा लगान्छौँ। महिला सहयात्रा हुनाले अब हामीले ऋण लिने, त्यहीले अब हामीले बिउ बिजन लिने गर्छौँ। अब तरकारी बनेपछि अब त्यहीबाट पनि गरेर हामीले किस्ता तिर्छौँ। त्यही पैसाले अब कोही बच्चा पढाउने पनि होइजान्छ, अब आफ्ना खाने गर्ने होइजान्छ।
श्याम सुन्दर डेरी उद्योग भनेर मैले उद्योग खोलेको छु र उद्योगमा लगानी अलिक धेरै लाग्ने भएको हुनाले महिला सहयात्राबाट चाहिँ हामीले एउटा केही उद्योग लगानी पाउनाले हामीले धेरै केही प्रगति गर्न पायौँ। अहिले मेरो करिब करिब 20 लाखको चाहिँ कि उद्योग छ। मसित खुवा छ, पनिर छ, अरू छुर्पीहरू छन्, दुध उत्पादन छन्, दहीहरू छन्, अरू घिउ ल्याएर राखिदिएको छु। तर अलिकति हाम्रो चाहिँ कि बजार व्यवस्थापन छैन, अलिकति कमजोर छ।
सुरुवातदेखि हाम्रो अहिलेसम्म महिला सहयात्रा शाखा कार्यालय लिबाङमा तालिम चाहिँ 11वटा तालिम भएको छ। त्यसमा चाहिँ बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, मकैको च्याक्ला सम्बन्धी तालिम, सिस्नो प्रशोधन, लघु उद्यमी सम्बन्धी तालिम, EDS अन्तर्गत तालिम भइरहेको छ। त्यसमा चाहिँ टोटल हाम्रो 186 जना सदस्यहरूले तालिम ल्याइसक्नु भएको छ।
महिला सहयात्रा संस्थाबाट तालिम लिएदेखि धेरै अब अगाडिको भन्दा अलि अनुभव भयो हामीलाई।
फल्छ, अहिले तालिम लिएको पछि ठिकै फल्छ। सिकाउनुहुन्छ यसरी गराने, यसरी गराने भनेर।
लिबाङ चाहिँ खाडलमा छ र लिबाङ वरिपरि क्षेत्र हेर्नुपर्दा भने लिबाङदेखि माथि डाँडाकाँडामा चाहिँ टिमुरको खेती हुने सम्भावना देखिएको छ। टिमुरलाई चाहिँ अहिले चाहिँ उत्पादित भएको चिजलाई काटेर फाल्ने भइरहेको छ। त्यति राम्ररी ज्ञान सिप नभएको कारणले उहाँहरूले चाहिँ त्यस सम्बन्धी तालिम दिएपछि तिनीहरूले सुरक्षित गरेर टिमुरलाई केही बाहिर प्रशोधन गर्न सक्यो भने धेरै राम्रो।
लघुवित्त आफैमा मात्र सबै सम्पूर्ण त होइन। 2 वर्षसम्मको हाम्रो अनुभवले के देखाउँछ भने धेरै महिलाहरूमा चाहिँ त्यसो क्षमता छ। यदि मौका दियो भने जति नै टाढा गाउँमा बसेको महिलाहरूलाई पनि उसलाई चाहिँ केही ट्रेनिङ, स्किल होइन, उद्यमशीलताको चाहिँ तालिम पायो भने चाहिँ धेरैभन्दा धेरै महिलाहरू चाहिँ उद्यमी भएर चाहिँ निस्किन्छ भन्ने चाहिँ हाम्रो विश्वास चाहिँ बढ्यो।
सत्यनिष्ठ